दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, नेपाल प्रिमियर लिग पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल भव्य र सभ्य रूपमा सम्पन्न भयो। यसले नेपाली खेल जगत क्रिकेट मात्र नभइकन सम्पूर्ण खेल जगतकै लागि एउटा माइलस्टोन क्रिएट गरेको रूपमा हेर्न सकिन्छ। स्वदेशी मात्र नभइकन विदेशी चासो र उत्साह रहेको एनपिएल अन्ततः सम्पन्न भएको छ र उपाधि जनकपुर बोल्ट्सले आफ्नो पल्टामा पारेको छ। यसबाट नेपालका सम्पूर्ण खेल जगत नै एकदमै उत्साहित बनेका छन्। खेल जगत मात्र नभइकन खेलका खेलाडीहरू समेत निकै उत्साहित बनेका छन्। स्वदेशी मात्र नभइकन विदेशी बहुचर्चित खेलाडीहरूको उपस्थिति रहेको एनपिएल अन्ततः भव्य रूपमा सम्पन्न भयो। एनपिएल सफल बनाउन सम्पूर्ण पक्षले निकै उत्साहजनक रूपमा सहयोग गरे, साथ र समर्थन गरे। सबैभन्दा ठुलो साथ त दर्शकवृन्दको रह्यो। एनपिएलको सुरुवाती खेलदेखि अन्तिम फाइनल खेलसम्म उत्तिकै रूपमा दर्शकवृन्दहरूले साथ दिए। दर्शकवृन्द, नेपालको खेल जगतमा एउटा माइलस्टोन क्रिएट भएको नेपाली क्रिकेटको यो उपलब्धिलाई जति सराहना गरे पनि उत्तिकै हुन्छ। विगत केही समयदेखि नेपाली क्रिकेटले निकै फर्को मारिरहेको छ, निकै प्रगति गरिरहेको छ। स्वदेशी म्याचदेखि लिएर विदेशी खेलसम्म निकै प्रगति गरिरहेको छ। यसैबीच दर्शकवृन्द, प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाल क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने उक्त टिमका क्याप्टेन र खेलाडीहरू साथै नेपाल क्रिकेट सङ्घ र खेलका व्यवस्थापकहरूलाई बधाई तथा शुभकामना दिएका छन्। शनिबार किर्तिपुर स्थित क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई हराउँदै विजय हासिल गरेको थियो। प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिँदै विश्वमा ख्यातिप्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, यो हामी सबैको जित हो, नेपालीको जित हो, एनपिएलको जित हो। यस खेलमा तपाईहरूको असाधारण क्षमता देखिएको छ। दोस्रो हुने सुदूरपश्चिम पनि कमजोर थिएन। कठोर चुनौतीको सामना गरेर विजय हासिल गर्ने जनकपुर बोल्ट्सका खेलाडीहरू बधाईका पात्र हुनुहुन्छ। तपाईहरू हिरो हो, नायक र महानायक हो। म तपाईहरूको प्रशंसा गर्दछु। खेलको विकासले देश विकासको स्तर पनि मापन गर्दछ। आगामी दिनमा अझ ठुलो सफलता हासिल गर्नका लागि म शुभकामना दिन चाहन्छु। आफू प्रधानमन्त्री बहालेपछि किर्तिपुर क्रिकेट मैदानको स्तर उन्नतिको पहिलो निर्णय गरिएको र निर्माणका लागि बोलपत्र आह्वान गरेको सुनाउँदै उनले नेपालमा सरकार र आफ्नो तर्फबाट खेल क्षेत्रको विकासका लागि गर्नुपर्ने कुनै पनि प्रयासमा कुनै कसुर बाँकी नराख्ने बताएका छन्। विदेशी खेलाडी नेपाल आउँदा र नेपालको खेल क्षेत्रमा विदेशको लगानी वा सहयोग ल्याउन झन्झटिलो प्रक्रिया भएकोले क्रिकेट सङ्घ र खेल व्यवस्थापकका गुनासो आइरहेको अवस्थामा यी सबै सुनेपछि प्रधानमन्त्री ओलीले त्यस्तो खालको अवस्था हुन नहुने र सरकारले आवश्यक सहजीकरण गर्ने विश्वास दिलाएका छन्। सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले सरकारले क्रिकेट खेललाई प्राथमिकतामा राखेकोमा धन्यवाद दिँदै देशका ठूला खेलाडीलाई श्रम स्वीकृतिमा झन्झटिलो प्रक्रिया अन्त्य गराउन आग्रह गरेका थिए। पहिलो संस्करणको एनपिएल विजेता टिमको क्याप्टेन आसिफ शेखले प्रधानमन्त्री ओलीसँग भेटेर बधाई र सम्मान पाउँदा आफूलाई निकै खुसी र गर्व लागेको प्रतिक्रिया दिएका थिए। दर्शकवृन्द, एनपिएल सम्पन्न हुनु नेपाल र नेपालीको लागि निकै गर्वको क्षण हो। त्यसमा पनि भारतीय विश्व प्रख्यात टिभी च्यानल स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुँदा एनपिएलको रौनक विश्वमा सजिलै प्रसारण भएको थियो। यसले पनि नेपालको खेल जगतलाई एउटा उत्साहको बाटोमा धकेलेको छ। विजेता टोलीलाई जुन रूपमा शुभकामना र बधाई दिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले, उनको भनाइ र ग्राहीमा एकाता होस्। नेपालको खेल क्षेत्रको विकासले नै देशको नाम संसारभर चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। नेपालको मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा नै खेल जगतले देशको भूमिका र देशको महत्त्व अनि देशको प्रचार विश्वव्यापी बनाउनको लागि निकै ठुलो योगदान दिएको हुन्छ। यस्तो क्षेत्रलाई हामीले सकेसम्म प्रमोट गर्नुपर्छ, सकेसम्म लगानी गर्नुपर्छ, सहज वातावरण सिर्जना गर्नुपर्छ। खेल क्षेत्रमा देखिएको गुट उपगुट र खेल क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूमा जुन तरिकाले राजनीतिक हस्तक्षेप भएको छ, जुन तरिकाले राजनीतिक पात्रहरू नियुक्ति र त्यसमा किचलो भएका छन्, यस्ता कुराहरूलाई पनि सरकारको तर्फबाट गम्भीर रूपमा लिएर सुधार गर्नुपर्ने देखिन्छ। खेल क्षेत्रमा, खेल क्षेत्रसँग सम्बन्धित संस्थाहरूमा राजनीतिक दल आबद्ध पात्रहरू नभइकन स्वतन्त्र रूपमा खेल क्षेत्रलाई प्रमोट गर्ने, स्वतन्त्र नजरले हेर्ने व्यक्तिको छनौट गर्न सक्यो भने खेल क्षेत्रको विकासमा, खेल क्षेत्रको राहतमा, खेल क्षेत्रको उन्नतिमा अझ थप इँटा थपिन सक्छ, अझ थप सहज हुन सक्छ। यसतर्फ प्रधानमन्त्री केपी ओलीसँगै नेपाल सरकारले गम्भीर रूपमा ध्यान दियोस्। हाम्रो पनि शुभकामना, हाम्रो साथ र समर्थन त सधैँभरि रहि नै रहनेछ।